आर्थिक वर्ष 81-82 को प्रगति विवरण सम्बन्धमा र हालको चाहिँ 82-83 को अहिलेसम्म कार्तिकको 13 गतेसम्म कार्यालयले के कसरी काम गरिरहेको छ त्यो विषयमा हामी प्रेस मिट गरेका थियौँ। यस सन्दर्भमा विगतमा हामीले विभिन्न कार्यक्रमहरू जुन मकवानपुर जिल्लाको दसैँवटा पालिकाहरूमा गरेका छौँ त्यो हजुरहरूलाई पस्कने मैले मौका पाएँ। र यो अर्को नियमन कार्यक्रम सम्बन्धमा एउटा 2082 7 12 गते राति 7:30 बजीतिर नेवारपानीमा एउटा गोरुको ट्रक 12 चक्के जुन चाहिँ 0707 नम्बरको 25वटा गोरुहरू समातिएको त्यो विषय पनि रहेको छ। यसमा विगतमा हामीले जुन 85 पोइन्ट प्रगति वित्तीय गरेका छौँ र भारित प्रगति 97.7% हामी गऱ्यौँ। र नियमनको कुराहरूमा जुन चाहिँ एउटा हामीलाई जल्दो बल्दो काम एउटा जुन गोरुको तस्करीका विषयहरू छन् जुन चाहिँ नेपालबाट काँकरभिट्टा हुँदै बङ्गलादेश जाने गर्दछ र त्यसमा स्लटरको लागि लान्छन्। त्यसमा चाहिँ के छ त भन्दाखेरि उनीहरूलाई निरुत्साहित गर्नको लागि हामीले मान्छेहरूलाई पनि जिल्ला प्रहरी कार्यालयमा मुद्दाको लागि चाहिँ चलाएका छौँ। र अर्को कुरो के छ भने दुईजना भेटनरी डाक्टर साहबहरूलाई हामी कारवाही गरेका छौँ। एउटा चाहिँ हाम्रो रामप्रकाश प्रधान सर हुनुहुन्छ र अर्को डाक्टर चाहिँ टिकाराम नौपाने सर। टिकाराम नौपाने सरले चाहिँ हजुरको उहाँले सुरुदेखि उहाँले दर्ता किताबबाट नेपाल काउन्सिल नेपाल पशु चिकित्सा परिषदको दर्ता किताबबाट हट्नु भएको छ भने उहाँ रामप्रकाश प्रधान डाक्टर साहबले चाहिँ 3 महिना कारवाही भएको हो। त्यस कारणले गर्दाखेरि यो विषयवस्तुलाई हामीले यो निरन्तर कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई पनि माननीय मन्त्री मधुसूदन पौडेलजीलाई पनि अनुरोध गरेका छौँ। उहाँले पनि अब यो विषयमा राम्रो पहल गरेर राइट म्यान राइट प्लेस दिने ठाउँ कर्मचारीहरूलाई गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। र अहिले जुन छ यो परिस्थितिलाई निरुत्साहित गर्नको लागि हामीले यहाँ जुन समातेको गाईहरू गोरुहरू स्थानीय तहमा स्थानीय सरकारलाई हामीले बुझाउने काम गरेका छौँ र उहाँहरूले पाल्ने किसानहरूले दिइरहनु भएको छ र राम्रोसँग पालेर उसको राम्रोसँग पालन पोषण होस् भन्ने हेतुले त्यहाँ वितरण हामीले गरेका छौँ। र जुन भेटनरी प्रमाणपत्र जारी गरेकोलाई पनि हामी कारवाहीको दायरामा ल्याएका छौँ। अर्को गाई गोरुलाई पनि हामीले उसलाई त्यो स्लटरबाट पनि बचाएका छौँ। अर्को कुरो उनीहरूलाई जुन छ एउटा निरुत्साहित गर्नको लागि आर्थिक क्षति पनि हामीले उनीहरूलाई चाहिँ, किनभने यसबाट आर्थिक क्षति पनि भएपछि त्यो काम छोड्छ कि त्यसलाई निरुत्साहित हुन्छ कि भनेर त्यस चाहिँ अभियानमा लागेका छौँ। र यो सम्पूर्ण चाहिँ हामीले पशु सेवा कार्यालयले विगतका अहिलेसम्म हालसम्मका जुन बजार अनुगमनदेखि लिएर ह्याचरीदेखि लिएर मासु पसल डेरी पसल सबै जुन छ त्यो हामीले गरेका छौँ। र अर्को कुरा यो पशु सेवा कार्यालयले एउटा चाहिँ आधुनिक किसिमको इनोभेटिभ कामहरू जुन चाहिँ एक्सरे मसिन छ, एक्सरेको कामहरू भइरहेछ, ब्लड टेस्टको कामहरू छ, हेमाटोलाइजरको कामहरू भइरहेछ, युएसजी मसिनको कामहरू पनि भइरहेछ, एन्टिबायोटिक सेन्सिटिभ टेस्ट जुन चाहिँ कुन रोगमा कुन एन्टिबायोटिकले काम गर्छ त्यो पनि भइरहेछ। समग्र कामहरू हामीले चाहिँ के छ त गरिरहेछ। यस कारणले गर्दाखेरि हामीले पशु कार्यालयले यो पत्रकारज्यू मार्फत पशु कार्यालयले के गरिरहेको छ, कुन अवस्थामा छ, अब यसमा के सुधार गर्नुपर्ने हो, त्यसको लागि हामीले पत्रकार सम्मेलन गरेर प्रेस मिट गरेर हजुरहरूले आज जुन सहयोग गर्नुभएको छ त्यसको लागि हामीले धन्यवाद दिन पनि चाहन्छौँ। र यो चाहिँ हाम्रो यो मकवानपुर जिल्ला र यो नेपाल अधिराजभरि नै पशु कार्यालयले के गतिविधिलाई प्रकाश पारिदिनुहुन्छ, पत्रिकाहरूमा मिडियाहरूमा लेखिदिनुहुन्छ भन्ने विश्वास पनि लिएको छौँ। र यसरी चाहिँ निरन्तर हामीले काम गर्ने जुन हौसला हजुरहरूबाट आइरहेको छ, दिनुभएको छ, त्यसको लागि पनि धन्यवाद दिन्छु। धन्यवाद।